भदौ 7 गते शनिबार कुशे औँसी अनि बुवाको मुख हेर्ने पावन दिन पर्न गएको छ। यो पावन दिनमा जसले यी चारवटा काम गर्दछ भने उसको जीवनमा पिताको आशीर्वाद कहिल्यै जीवनमा छुट्ने छैन। सदैव पिताको आशीर्वाद उसको जीवनमा बनिरहनेछ। जुन पहिलो काम के रहेको छ, दोस्रो के रहेको छ, तेस्रो के रहेको छ, चौथो के रहेको छ, म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर पनि अवश्य गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम पितृदेवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला। यो औँसीको परम पवित्र एक नम्बरमा रहेको छ। यो औँसीको परम पवित्र पावन दिन हो। यो दिन गरेको दान पुण्य भने जीवनमा अक्षय फलदायी र पितृको लागि अनन्य गुणा फल प्राप्ति हुने भएको कारणले गर्दा पितृहरूलाई कुनै सिद्धान्त दानहरू गर्न नभुल्नुहोला। जुन दोस्रो नम्बरमा रहेको छ, दिवंगत हुनुभइरहेका पितृको लागि यो दिनमा तपाईँले तर्पण आदि कार्यहरू र आफ्नो पितालाई सम्झेर कुनै पनि पवित्र ठाउँमा गएर जुन जलहरू पनि चढाउन नभुल्नुहोला अथवा जसलाई हामीले तर्पण भन्ने गर्दछौँ। र जुन तेस्रो नम्बरमा रहेको छ, यो दिन प्रातःकालीन समयमा सबेरै उठेर आफ्नो पितृहरूलाई स्मरण गरेर स्नान गर्ने जलमा थोरै तिलका दाना राखेर स्नान गर्नु, शरीर पवित्र हुन्छ र आफ्नो पितृको स्थानमा गएर आफ्नो पितृहरूलाई सम्झेर तपाईँले दियो बाल्न पनि नभुल्नुहोला र एउटा कलश राख्नुहोस्, कलशमाथि थोरै कालो तिलका दानाहरू लिएर राखिदिनुहोस्, जसको कारणले गर्दा पितृहरूलाई सुख अनि आनन्द प्राप्ति गर्ने गर्दछ। र अनि अन्तिम अनि चौथो नम्बरमा रहेको छ, यो दिनमा कुनै पनि आफ्नो पितृहरूले केही इच्छा गरेका छन्, केही चाहेका छन् भने एउटा कर्मनिष्ठ ब्राह्मणहरूलाई अथवा कोही याचकहरूलाई, भिक्षुक रूपहरूलाई मिष्ठान्न भोजनहरू बनाएर यदि भोजनहरू दान गर्दाखेरि अत्यन्त जीवनहरूमा पितृहरूको आशीर्वाद बनिरहने गर्दछ, पितृ समक्ष प्राप्ति हुने गर्दछ। त्यसैले यी चारवटा काम भने अवश्यमेव नभुलेर गर्नुहोला। पितृ।